माग्ने राजा चलचित्रलाई दर्शकको सकारात्मक प्रतिक्रिया। हलमा दर्शकको घुइँचो लागेपछि मक्ख परे माग्ने बुढा।
दाइलाई एकदम thank you very much दाइ।
I love you.
एकदम thank you दाइ, चलचित्र राम्रो बनेको रहेछ।
सबैभन्दा ठुलो कुरा मलाई डर के थियो भने सिनेमालाई के सोच्नुहुन्छ, मन पराउनुहुन्छ कि पराउन्न भन्ने थियो। सबैले हुटिङ, ताली, सिटी, हाँस्नु, रमाउनु, वाह वाह भन्नु, ओ my God.
जसले चलचित्र हेर्नुभयो उहाँहरूले कृपया सामाजिक सञ्जालमा यसो लेखिदिनु होला, दुईवटा अक्षर जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला, राम्रो लाग्यो राम्रो लेखिदिनु होला, ठिकै लाग्यो ठिकै लेखिदिनु होला, जे लाग्छ त्यति माग्ने भएको हिसाबले त्यति चाहिँ मागेँ मैले।
ताली गाली जे भए पनि आशीर्वाद हो हामीलाई। एकदम।
धन्यवाद छ सबैजना, नमस्कार छ, धन्यवाद छ सबैलाई।
हजुर, अब आज बिहानैको हलमा यति बेला हामी केएलटा हलमा छौँ होइन, दर्शकको कस्तो प्रतिक्रिया पाउनुभयो? पहिलो सो पनि तपाईँ सँगै बसेर दर्शकसँगै हेर्दै हुनुहुन्थ्यो सम्भवतः।
एकदमै उत्साहित, म त एकदमै भावुक पनि छु, आँसु आउला आउला जस्तो हुन्छ, खालि त्यो फिल्म चलाउनलाई रोयो भन्छन् भनेर मात्रै म कन्ट्रोलमा बसेको छु होइन। अब एकदम यो काम गर्दा दुःख पनि भएको थियो, त्यसको रिजल्ट आउँदाखेरि अलि धेरै खुसी पनि लाग्छ दर्शकहरूको प्रतिक्रियाले, एकदम खुसी छु।
अब धेरै दर्शकले हामीले क्वेसन गर्दै गर्दाखेरि माग्ने बुढा पनि अब राजनीतिमा आउनु पर्यो यसै गरी होइन, एउटा कायापलट गर्नु पर्यो साँच्चीकै भनेर भन्नुभएको छ क्या, के सम्भव छ कि छैन?
हजुर, त्यो फरक कुरा हो त्यो, अब किनभने मेरो पेसा चाहिँ कला हो, कलाकार बन्ने हो, त्यसैले अब राजनीतिमा जाने सम्भावना छैन त्यस्तो।
अब
जसरी दाइ यो फिल्ममा दाइले श्रीपेज लगाइराख्दाखेरि केही कुराहरू पनि बाहिरिएको छ होइन, श्रीपेज लगाइराख्दा प्रहरीले साँच्चीकै तपाईँहरूलाई गिरफ्तार गरेको, श्रीपेज खोसेको भन्ने कुराहरू पनि आइरहेको छ, के हो
हो, त्यो सुटिङको क्रममा चाहिँ त्यो उहाँहरूलाई सायद आदेश थियो होला माथिबाट, उहाँहरूले अब सुटिङ रोकियो केही समय।
खासमा के भएको थियो दाइ त्यहाँनिर अलिकति भन्नु पर्दा?
त्यो चाहिँ नि हामीले सिरपेच लगाएर चाहिँ खास दरबार मार्गमा चाहिँ त्यो बाइकमा हिँड्ने भन्ने थियो योजना चाहिँ, अनि त्यहाँ अलिकति रिस्क हुन्छ कि भनेर हामी चाहिँ बालुवाटारको छेउतिर गएर लगाएको थियौँ। अनि त्यहाँ लगाउने क्रममा चाहिँ प्रहरीहरूले चाहिँ सिरपेच देख्ने बित्तिकै चाहिँ पक्रिनु भयो भनौँ न।
तिनचोटिसम्म गिरफ्तार भयो भन्ने कुराहरू पनि।
हजुर हजुर, अब हामी अलिक परतिर भाग्नु पऱ्यो, त्यहीँ छेउछाउमै ट्राई गरिरह्यौँ, अनि त्यो भएर होला सायद होइन, अलिक संवेदनशील एरिया रहेछ, त्यस्तै भयो।
कि अब दर्शकहरूको असाध्यै राम्रो प्रतिक्रिया आयो होइन, धेरैजना चाहिँ एकदमै हाँस्दै पनि निस्किनु भयो, एकदम हाँस्दै नै निस्किनु भयो उहाँहरू, फेरि पनि हेर्नुपर्छ पनि भनेर भनिराख्नु भएको थियो कि सुन्नुभयो तपाईँले एकदम राम्रो राम्रो प्रतिक्रियाहरू?
साँच्चै के भन्नुभयो तपाईँहरूले? मैले त्यो चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नुभयो? ए हजुर हजुर, होइन तपाईँहरूलाई भनेको चाहिँ मैले सुन्नु, मलाई मसँग छुट्टै यता कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भएर मैले त्यो सुन्न पाइनँ, मलाई छुट्टै भन्नुभयो।
ओके, ऋषि दाई के भन्नुहुन्छ?
हजुर
असाध्यै राम्रो छ चलचित्र भनेर चाहिँ प्रतिक्रियाहरू आए दर्शकहरूको, सुनियो अघि।
दाइ अघिदेखि गदगद हो।
होइन, यस्तो हामीले राम्रो सिनेमा बनाउने, सबैले मन पराउने सिनेमा बनाउने कोसिस गरेका थियौँ।
हजुर,
हिजोसम्म कोसिस हो, आज त्यो कोसिस चाहिँ साँच्चीकै राम्रो भएछ, साँच्चीकै मन पराउनु भएछ भनेर हामी रियल्ली एकदम सबैजना खुसी छौँ।
अब हामीलाई मात्रै राम्रो लागेर भएन नि त, उहाँहरूले हेरेर राम्रो भनेपछि मात्रै राम्रो हुन्छ होइन। अब राम्रो भनिदिनु भयो खुसी, धन्यवाद।
तपाईँको त्यो त
जस्तो दाइलाई चाहिँ एउटा प्रश्न, सिङ्गल भिड्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? अब तिनवटा चलचित्रहरू लाग्दैछन्, त्यही माथि अब हजुरलाई सधैँभरि योभन्दा पहिला चाहिँ दर्शकहरूले चाहिँ अब छक्का पन्जा छक्का पन्जा मात्रै भनिरहेको, अब अहिले तपाईँ सिङ्गल राजा भएर भिड्दै हुनुहुन्छ, कतिको च्यालेन्जिङ रहेछ दाइ?
यस्तो छ, अब सजिलो त कहीँ पनि छैन, त्यहाँ पनि सजिलो त थिएन।
हजुर
हेर्नुहोस्, त्यहाँ पनि अब चाडबाडमा पाएदेखि चाहिँ चलाउने के के भन्ने, अब चार पाँचजना मिलेर चलाएको एक्लैले होइन भन्ने केही न केही कुराले चाहिँ नेगेटिभ कुरा आइरहेकै हुन्छ। अब त्यसलाई अहिले मैले सकारात्मक रूपमै लिएको छु। नेगेटिभ भनेको कुरा के हुन्छ भने जहाँ पनि अलिकति थोरै त भइहाल्छ होइन। अब हामीले त्यो बाँकी 90%लाई हेर्नुपर्छ भनौँ न, हामीले सकारात्मक चाहिँ नदेख्ने,
हजुर।
हो।
त्यो नकारात्मकलाई किन हेर्नु र होइन।
फेरि यस्तो हो, यो भिड्ने भनेको युद्ध होइन, यो लडाइँ होइन, यो त हामी दाजुभाइ, हामी परिवार, सिनेमा क्षेत्र एउटै परिवार हो, एउटै आँगनमा हुर्केका, एउटै आँगनमा खेलेका, एउटै सपना देख्ने हामी सिनेकर्मीहरू हौँ। त्यसकारण हामी भिड्ने लडाइँ गर्ने भन्दा पनि हामी सबै सिनेमा हामी पनि चल्नुपर्छ, हाम्रो सिनेमा पनि चल्नुपर्छ, सबैको सिनेमा चल्नुपर्छ, हाम्रो नेपाली चलचित्र चल्नुपर्छ।
नेपाली चलचित्र चल्नु पर्यो। हजुर,
हामी सबै सिनेमाको लागि कामना गर्छौँ र हामीले हाम्रो कुरा गर्दा चाहिँ हाम्रो सिनेमा दर्शकले मन पराइदिनु भयो, हुटिङ, ताली, गडगडाहट, सिटी, हाँसेको हाँसै, केदार घिमिरेले जे बोले पनि हाँस्ने, त्यो हाँस्नु हो, जे गर्नु पनि हो, त्यो नै सफलता हो। यस्तो सफलता सबै सिनेमाले पाउनुपर्छ भन्ने लाग्छ।
ओके, जस्तो त रातभरि निन्द्रा चाहिँ लागेको लागेन तपाईँहरू दुवैजनालाई, किनभने छटपटी थियो नि त, अब आज शुक्रबार तिनवटा चलचित्र एकैचोटि लाग्दैछ, के कस्तो भयो अनुभव? हिजो बेलुकाको अनुभव थोरै सुनाइदिनुहोस्।
पहिला पहिला चाहिँ नि मलाई छक्का पन्जाकै बेलामा बरु मलाई एन्जाइटी जस्तो हुन्थ्यो कि, किनभने वर्षमा एउटा मात्रै गरिन्थ्यो, ओहो के हुने होला, अब हरेक सिनेमा परीक्षा त्यस्तो हुन्थ्यो।
ओहो,
अब अहिले चाहिँ बानी पर्न थाल्यो, अब राम्रो काम गर्ने हो, अरूको विषयमा नराम्रो नसोच्ने होइन। अब जबसम्म दर्शकले माया गर्नुहुन्छ तबसम्म केही फरक पर्दैन, त्यस्तो लाग्छ।
केही फरक पर्दैन। म चाहिँ ठ्याक्कै के भयो भने म राति 1 बजे सुतेँ। हामी लगभग 12 12:30 बजेसम्म त हामी सँगै थियौँ, 12 बजेसम्म हाम्रो टिमसँग थियौँ हामी। त्यसपछि घरमा आएँ, 1 बजे सुतेँ, 2 बजे उठेँ, निन्द्रा लागेन होइन। पछि फेरि के भयो भने अरे यो त के ठुलो कुरा, तपाईँले राम्रो इक्जाम दियो भने तपाईँ 100मा 100 तपाईँले प्रश्नहरू मिलाउनु भएको छ भने फुल मार्क्स आउँछ भन्ने त्यो सोचेँ। अरे राम्रै हुन्छ यार, भगवान् हुनुहुन्छ, हामीले मेहनत गरेका छौँ, सत्कर्म गरेका छौँ, त्यसकारण राम्रो हुन्छ भन्ने कुरा विश्वास चाहिँ राम्रै भयो। त्यसपछि म आनन्दसँग सुतेँ फेरि 2 बजे उठेर।
ओके, अब जस्तो धेरैले चाहिँ प्रश्न पनि गर्नु होला वर्षाजीलाई देखिएन भनेर, वर्षाजीको चाहिँ आज सेड्युल नमिलेको हो कि के हो?
होइन होइन, वर्षाजी अर्को हलमा, हामी यता छौँ, वर्षाजी अर्को हलमा हुनुहुन्छ, त्यसपछि फेरि हामी अर्को हलमा हामी भेट्दैछौँ, सँगै हुन्छ, हामी घुमिरहेछौँ सबैतिर,
अब यसपछि हामी फेरि सँगै हुन्छौँ फेरि।
ए, सबैजना बाँडिनु भएको छ।
बाँडिरहेछौँ। म चाहिँ कहिले यता हो कहिले वर्षाजीतिर हो
जस्तो चलचित्र निकै राम्रो सन्देश दिएको छ होइन, अब नेताहरू साँच्चीकै सच्चिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नेताहरू त अवश्य पनि सच्चिनुपर्छ। विशेष गरी चाहिँ अब यी विदेशीका युवाहरूलाई बुझ्नु पर्यो। अहिले जो मान्छेहरू अहिले हेर्नुहोस् तपाईँको 12 कक्षा पास गरेपछि के गर्ने भनेर सबैको उद्देश्य विदेश जाने मात्रै छ। कि अस्ट्रेलिया जाने छ, कि अमेरिका जाने छ, कि कतार, दुबई, मलेसिया, कि जापान होइन, कि कोरिया, अब सबैको विदेश जाने नै छ।
एयरपोर्टमा पनि काहले लाग्दो दृश्य छ।
जब कृषि प्रधान देश हो होइन। अब यस्तो हो कि तपाईँको ढिकीमा कुटेको मकैको गेडो उछिटिएर गयो भने एउटा बिया उछिटिएर जेसुकैको जाँदाखेरि पनि त्यहाँ उम्रेर आफै फल्छ, त्यस्तो माटो हो यो। अब यतिलाई पनि व्यवस्थित गर्न सकेनौँ। यहाँको मान्छे गएर कोरियामा अन्य देशमा गएर खेती नै गरिरहेछन् भनेपछि को असफल को के भन्ने कुरा त्यो दृश्यले आफै बताइराखेको छ।
गरिरहेछ। र ठ्याक्कै अब के लाग्छ भने अब हामी सबै नेपालीहरू जागरुक हुनुपर्छ है। ती पुराना अनुहारहरूलाई, ती पुराना वृद्ध नेताजीहरूलाई हामीले बाई बाई भन्नुपर्छ। युवा नेताहरूलाई जसले देश बनाउँछन् उहाँहरूलाई स्वागत गर्नुपर्छ, उहाँहरूलाई सलाम गर्नुपर्छ। हामीले जो मान्छेले यत्रो वर्षसम्म देशलाई खोक्रो बनाउनु भयो, खोक्रो बनाउने सबै नेताहरूलाई बाई बाई भन्न चाहन्छु।
माग्ने दाइ, अस्ति अन्य फिल्ममा त जस अबजस लिने अरू पनि थिए होइन, योचोटि सिङ्गल हुनुहुन्छ, कस्तो कस्तो भएको थियो? अब यो प्रतिक्रिया पाउँदा अब जे गर्दा पनि माग्नेले डुबायो अथवा माग्नेले उकासो भन्छन् होइन?
अब आज म ढुक्क छु होइन। अब एकदम सबैजनाले गजब गजब ल भनेर सबैजनाले एकदम धाप मारेर जानुभएको छ, स्याबास भन्नुभएको छ। एकदम मैले धन्यवाद मात्रै भन्ने हो। विशेष गरी तपाईँहरूको लोकप्रिय मिडियाको अगाडि चाहिँ मैले भन्नुपर्ने भनेको जसले चलचित्र हेर्नुभयो उहाँहरूले कृपया सामाजिक सञ्जालमा यसो लेखिदिनु होला, दुईवटा अक्षर जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला, राम्रो लाग्यो राम्रो लेखिदिनु होला, ठिकै लाग्यो ठिकै लेखिदिनु होला, जे लाग्छ त्यति माग्ने भएको हिसाबले त्यति चाहिँ मागेँ मैले।
ताली गाली जे भए पनि आशीर्वाद हो हामीलाई। एकदम।
धन्यवाद।
हस्, thank you very much.
हस्, thank you, thank you, thank you. हस् भाइ, भाइ आउनु।
कस्तो पाइराख्नु भएको छ दाइ? दाइ बोलिसक्नु।
यस्तो छ, कतिपय कुराहरू शब्दले बयान गर्न सकिँदैन, तस्बिर आफै बोल्छ। सिनेमा सबैभन्दा ठुलो कुरा मलाई डर के थियो भने सिनेमालाई के सोच्नुहुन्छ, मन पराउनुहुन्छ कि पराउन्न भन्ने थियो। सबैले हुटिङ, ताली, सिटी, हाँस्नु, रमाउनु, वा वा भन्नु, ओ my God. म रियल्ली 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 म सम्पूर्ण दर्शकहरूप्रति जसले नेपाली सिनेमालाई माया गर्नुभएको छ सबैलाई एकदम नमन गर्न चाहन्छु, सबैप्रति नतमस्तक छु। Thank you so much. यसरी नै अल नेपाल सबै ठाउँमा यसरी हाउसफुल भएको छ, एकदम माया गरिदिनु भएको छ। अब मैले शब्दले कसरी बयान गर्ने, म एकदम प्राउड फिल गरिरहेको छु। I'm so happy.
तपाईँ निस्किँदाखेरि अलिकति भावुक भएर पनि निस्किनु भयो है,
यस्तो हो, भावुकता खुसी हुन्छ नि मान्छे। हामीले लगभग 1 वर्ष 1.5 वर्षदेखि गरेको तपस्या, त्यो तपस्याको फल आज पाएको छौँ। त्यसकारण त्यो तपस्याको फल के होला के होला के होला भन्ने डर थियो। त्यो तपस्याको फल वाउ बुम त्यस्तो भएको छ। ह्याप्पी छौँ, त्यो खुसी हो एकदम।
म खास अघि यहाँ बोलिसकेँ, उतापट्टि बोल्न जानुपर्ने, खालि यहाँ के भन्न आएको भने अस्ति बेफुर्सदले मैले खास चलचित्र हेर्न पाएको थिइनँ, आज पहिलोचोटि हेरेँ। दाइलाई एकदम thank you very much दाइ, एकदम thank you दाइ, चलचित्र राम्रो बनेको रहेछ होइन, एकदम thank you दाइ, भित्र मनदेखि thank you दाइ, एकदम
I love you, thank you.
कस्तो राम्रो मित्रता देखियो कि यो माया प्रेम होइन।
एकदम। म त्यहाँ बोल्न जान्छु।
कतिपयले चाहिँ माग्ने र प्रोड्युसर डिरेक्टर बिच सम्बन्ध चिसियो भनिरहेको अवस्थामा यो माया प्रेम बहुत
होइन त्यस्तो यी हल्लाहरू हुन् तिमीले सुनेका, यो सब बकवास कुरा हो। हामी हिजो पनि सँगै छौँ, आज पनि सँगै छौँ, अबको दिनमा पनि हामी सँगै हुन्छौँ। सिनेमा एकदमै राम्रो भएको छ। सबै कुरा सफलताले बोल्ने हो। जब सिनेमा सफल हुन्छ, जब सबभन्दा पहिला सिनेमा राम्रो बनाउनु पर्यो। राम्रो सिनेमा बनाइसकेपछि दर्शकले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। त्यही परिणाम हाम्रो मित्रता, हाम्रो प्रेम, दर्शकहरूको माया सबै त्यही हो। Thank you so much, thank you so much. तपाईँहरू सबैलाई नमन, नमस्कार, I love you, thank you.
तपाईँले पहिलो चलचित्र भन्नुभएको थियो क्या, यस अगाडि दर्जनौँ चलचित्र बनाउनु भयो, तर यसलाई पहिलो चलचित्र भन्दै गएर आज कतिको साबित गरेँ भन्ने जस्तो लाग्छ, किनकि आज पहिलो सो तपाईँले पनि हेर्नुभयो।
अझ धेरै खोला तर्न बाँकी छ, अझ धेरै काम गर्न बाँकी छ। पहिलो छलाङ, पहिलो सफलता मेरो लागि यो साँच्चीकै पहिलो सिनेमा हो। मैले पहिलो सिनेमा बनाएको छु। हिजोका के बनाएँ सबै सिनेमा हिट भयो, त्यो आफ्नो ठाउँमा छ। फेरि अर्को बम्पर हिट बनाउन चाहन्छु। सिनेमा राम्रो बनाएको छ, मैले बनाउने भन्दा पनि दर्शकहरूले राम्रो भनिदिनु भएको छ, मानिदिनु भएको छ, राम्रो हिट बनाइदिनु भएको छ। पहिलो सिनेमा जस्तै मैले मेहनत गरेँ, म जिरोदेखि स्टार्ट गरेँ हो। म जमिनको मान्छे हो। म जमिनको मान्छे जहिले पनि जमिनमै रहन्छ। म आकाशमा हिँड्न, आकाशमा उड्न चाहन्न, म उड्ने मान्छे होइन। जमिनको मान्छेले जहिले पनि हरेक यात्रा जमिनबाट नै सुरु गर्छ। मैले मेरो यात्रा फेरि जिरोबाट, फेरि जमिनबाट, फेरि त्यही माटोबाट सुरु गरेको छु। त्यति मात्र यो आशीर्वाद चाहन्छु म।
दर्शकको प्रतिक्रिया हेर्ने हो भने चलचित्रले चाहिँ छक्का पन्जा र पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने सम्भावना चाहिँ देखियो भनेर भन्नुभएको छ। यो सम्भव छ त? तपाईँले कतिको यसले आकलन गर्नुभएको छ?
यो आशीर्वाद हो। त्यो रेकर्डहरू तोड्ने भन्दा पनि सिनेमा राम्रो मन पराइदिनु भएको छ, त्यो नै मेरो लागि खुसीको कुरा हो। रेकर्डहरू बन्छन्, तोडिन्छन्, बन्छन्, तोडिन्छन्, हरेक रेकर्डहरू तोडिनको लागि हुन्छ। तर मैले रेकर्ड तोड्ने भन्दा पनि मैले सिनेमा कस्तो बनाएँ, मैले कसरी बनाएँ भन्ने कुरा मेरो कुरा हो। मलाई एकदम खुसी छु। अब थाहा छैन रेकर्ड के हुन्छ, तर माया पाएको छु, वाउ वाउ पाएको छु। सिटी, ताली, गटगटाहट, हाँसो, त्यो ऊर्जाले एकदम मभित्र पावर आएको छ। Thank you so much, एकदम खुसी छु। तपाईँहरूको साथ चाहन्छु, दर्शकहरूको साथ चाहन्छु। Thank you so much सबैजनालाई।
हस्, धन्यवाद।
हस्, thank you.